नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। फेरि सत्ता समीकरण फेरबदल भएसँगै संसदमा जुहारी सुरु भएको छ। सत्तामा रहँदा मित्रता अनि प्रतिपक्षमा रहँदा शत्रु जस्तो देखिने राजनीतिमा यही भाँड भैलो फेरि सुरु भएको हो। सत्ता समीकरणमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सहमतिमा संसदमा आरोप प्रत्यारोप चलिरहेको छ। असार 17 गतेसम्म प्रतिनिधि सभा बैठकमा नेकपा एमाले र माओवादी केन्द्रका सांसदहरू सत्ता पक्षको बेन्चमा सँगै कुम जोडेर बसेका थिए। 5 दिनपछि अर्थात् आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा एमाले सांसदहरूको ठाउँ नै फेरियो। नेपाली कङ्ग्रेससँग मिलेर आफ्नै नेतृत्वमा सरकार गठन गर्ने तयारीका साथ एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो र सांसदहरू आइतबार प्रतिनिधि सभाको बेन्चमा प्रतिपक्षमा बसे। उनीहरू प्रतिपक्ष बेन्चमा मात्रै बसेनन्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा नै मागे। आसन फेरिएसँगै दुई दलका सांसदहरूले एक अर्कोप्रति आशंका र अविश्वासको आक्रोश संसद बैठकमै पोखे। एमाले सांसदहरूले अल्पमतमा परेपछि पनि सत्तामा बसिरहेको भन्दै प्रधानमन्त्री प्रचण्डको राजीनामा मागे अनि सत्तारूढ माओवादी केन्द्रले त्यसको प्रतिवाद गर्दै नयाँ समीकरणप्रति त्यस्तै आशंका व्यक्त गर्यो। हस्ताक्षर भएको भनिएको सम्झौता नै लुकाउने कुराले पारदर्शिता नझल्काउने माओवादी केन्द्रको आरोप छ। माओवादीले के भन्यो त, अब सुनौँ।
हामीलाई के विश्वास लाग्दैन भने हामीले अहिले अभ्यास गरिराखेको संसदको अभ्यासले के भन्छ भने सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गर्ने र दोस्रो दलले वेटिङ गभर्मेन्ट अर्थात् वाचडगका रूपमा प्रमुख प्रतिपक्षमा बसेर भूमिका खेल्ने। तर संसदले यो लय त सुरुका दिनदेखि नै बिगारेको हो। त्यसैले अहिले उहाँहरूले जे भन्नुभएको छ यसका पछाडि स्थिरता दिने कुराको कुनै पनि गुन्जायस देखिँदैन। सबभन्दा पहिलो कुरा त उहाँहरूले यति अपारदर्शी प्रकारको सहमति गर्नुभएको भन्ने हाम्रो निष्कर्ष छ। आज यति बेला यो संसदमा हामी छलफल गरिरहँदा समेत दुईवटा दलका बीचमा के कस्ता सम्झौताहरू भए त्यो आधिकारिक रूपमा बाहिर आएको छैन। मिडिया ट्रायलका निमित्त उहाँहरूले विभिन्न प्रकारका ट्विटहरू र अरू मेन्सनहरू गर्नुभएको छ। त्यसैलाई मात्रै पत्याउनु पर्ने हो भने अलग कुरा हो, नभए उहाँहरूले मध्यरातमा अमुक व्यक्तिका घरमा गर्नुभएको सम्झौताभित्र के छ हामीले हेर्न पाएका छैनौँ। यतिका दिनसम्म त्यसलाई गुपचुप राख्न पर्ने कुरा उहाँहरूलाई के भयले काम गरिराखेको छ। सबभन्दा पहिला अपारदर्शिता, अनैतिकता त्यहाँबाट सुरु भएको छ। दिनभरि प्रधानमन्त्रीसँग बसेर नर्क गए पनि स्वर्ग गए पनि सँगै जाउँला भन्ने, ललितपुरमा ड्राफ्ट गर्नका निमित्त आफ्ना नेतालाई खटाउने, यो कहाँको नैतिकता हो? भर्खरै सत्ता पक्षको कुर्सी छोडेर प्रतिपक्षमा पुग्नुभएका प्रिय कमरेडहरू, यही हो नैतिकता। त्यसैले म फेरि भन्न चाहन्छु कि एउटा उहाँहरूले आजको दिनसम्म औपचारिक हस्ताक्षर गरेर भएको सम्झौतालाई बाहिर ल्याउनु भएको छैन, त्यही अपारदर्शिता छ, त्यो अनैतिकता हो। अर्को कुरा उहाँहरूले भन्नुभएको छ, ठुलो दललाई त उहाँहरूले सरकारको नेतृत्व गर्ने सहमति गर्नुभएको छैन। अहिले सार्वजनिक रूपमा मिडियामा आएका कुराहरूलाई नै मान्ने हो भने दोस्रो पार्टीले नै नेतृत्व गर्ने कुरा गर्नुभएको छ। यसरी हेर्दा उहाँहरूले फेरि बाँकी रहेको सबै कार्यकाल एउटै पार्टीले नेतृत्व गर्ने पनि भन्नुभएको छैन, त्यसलाई फेरि आधा आधा गर्ने भन्नुभएको छ। यसरी हेर्दा यही हो स्थिरता। त्यसैले तपाईँहरूले अहिले गर्नुभएको कुराले स्थिरता देखाउँदैन, यो सिधा सिधा लोकलाई ढाँट्ने काम गरिराख्नु भएको छ। प्रधानमन्त्री गृहमन्त्री सहित पारदर्शिता कायम गर्नका निमित्त भुटानी शरणार्थीसँग सम्बन्धित रहेको फाइल फेरि खोल्ने भनेर अगाडि बढ्नुभयो। बेचन झाको गिरफ्तारी र त्यसबाट प्राप्त भएका तथ्य प्रमाणहरू बिस्तारै सार्वजनिक हुँदै गए। रोस्टमबाटै गृहमन्त्रीले पनि भन्नुभयो, सार्वजनिक रूपमा प्रधानमन्त्रीले बोल्नुभयो। बेचन झाका प्रमाणहरू आए पछाडि तपाईँहरू बेचैन हुँदै डुङ्गा पल परेको देख्नुभयो। 50का दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई डुङ्गा पल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्, साहसीहरूले सामना गर्ने हो। तपाईँहरू अहिले हामीलाई नैतिकताको पाठ सिकाएर गिरिबन्धुको कालो धब्बाले धपक्कै छोपिएर बेचैन झाले बेचैन बनाएर भागदौडमा चलेकाहरूले हामीलाई नैतिकताको पाठ सिकाउने, मलाई लाग्छ यो नैतिकता होइन। तपाईँहरू पहिला गिरिबन्धु टी स्टेटको कालो धप्पा कसरी पखाल्ने, बेचैन झाबाट बेचैन हुनुभएको चयन पहिला फर्काउनुहोस् न, त्यसपछि हामी कुरा गरौँला। संविधानको धारा 100 मा राजीनामा दिने कुरा गरेको छैन। म सबै मान्य सदस्यहरूलाई एकचोटि धारा अध्ययन गरेरै तपाईँहरूलाई यहाँ सुनाउन चाहन्छु। संविधानको धारा 100 को उपधारा 2 मा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्नेछ भनेर यो संविधानमा लेखिएको छ। यो हामीले बनाएको संविधान हो। यो संविधानमा राजीनामा दिनुपर्नेछ भनेर कहीँ लेखिएको छैन। त्यसकारण ढुङ्गा पाल पर्यो भनेर भागेर हिँड्ने मुसा प्रवृत्तिहरूलाई हामी स्पष्ट पार्न चाहन्छौँ कि संविधानमा जे व्यवस्था छ संवैधानिक अधिकारलाई सम्मान्य प्रधानमन्त्रीले र सरकारमा भएका घटकहरूले सामना गर्छौँ, फेस गर्छौँ र लोकतन्त्रको अभ्यास के हो भनेर हामी अभ्यास गर्न चाहन्छौँ। हामीले यो भनेको हो। 28 गते यही संसदमा यो संवैधानिक व्यवस्था र अधिकार बमोजिम फेस गर्ने भनेर सम्मान्य प्रधानमन्त्रीले चिठी दर्ता गराइसक्नु भएको छ। बरु म हाम्रो दलका तर्फबाट के यहाँ भावना राख्न चाहन्छु भने संवैधानिक हिसाबले आफ्नो अधिकारलाई प्रयोग गरेर लोकतन्त्रको सुन्दर अभ्यास गर्ने र प्रचलनको विकास जे गर्नुभएको छ यसका लागि म सरकारलाई र प्रधानमन्त्रीलाई धन्यवाद दिन चाहन्छु।
नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको समर्थन फिर्ता लिन आग्रह गरिरहेको छ। उसले प्रधानमन्त्री प्रचण्डले प्वाल परिसकेको डुङ्गामा बस्न उपयुक्त नभएको भन्दै रासोपालाई तत्काल सरकारबाट बाहिरिन सुझाव दियो। रासोपाले प्रधानमन्त्रीलाई साथ दिइरहँदा अरूलाई पद र गरिमाका विषयमा उठाएको प्रश्नले सार्थकता नपाउने एमालेको भनाइ छ। अबका क्रममा हामी एमालेको यो भनाइ प्रस्तुत गर्छौँ।
नेकपा एमाले र नेपाली कङ्ग्रेसले यो निर्णय लिइसके भने तपाईँ अल्पमतमा मात्रै होइन, घोर अल्पमतमा परिसक्नु भएको छ। हामी अल्पमतलाई पनि सम्मान गर्छौँ, तर यति बेला यो हाम्रो संविधानले बहुमतको सरकार अल्पमतको विपक्ष भन्छ। सभामुख महोदय, संविधानको सर्वोच्चतालाई स्वीकार गरेको छ, सार्वभौम संसदको भूमिकालाई स्वीकार गरेको छ। त्यसकारण दुई पार्टीका निर्णयले संसदको आसनहरू बदलिसकेको छ। त यस्तो अवस्थामा अब प्रधानमन्त्रीजीले 28 गतेसम्म जुन समय लिन खोज्दै हुनुहुन्छ, यो के को लागि हामीले बुझ्न सकेका छैनौँ। यो किन आवश्यक भयो? उहाँले विश्वास गुमाइसक्नु भएको छ, उहाँले समर्थन गुमाइसक्नु भएको छ। त्यसकारणले म हाम्रो दलको तर्फबाट, हाम्रो दलको निर्णयको हिसाबले भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्रीजी, यदि तपाईँ एउटा लामो राजनीतिक व्यक्तित्व हो, भोलि पनि तपाईँको यो देशमा भोलि राजनीति गर्ने तपाईँको बाटो खुल्ला छ। त्यस हिसाबले पनि यी दुई पार्टीको निर्णयलाई सम्मान गर्दै तपाईँले यही संसदबाट राजीनामाको घोषणा गर्नु तपाईँको निम्ति सबभन्दा उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि हामीले देख्यौँ उहाँले पहिलोपटक विश्वासको मत लिँदा 168 मत प्राप्त, 268 मत प्राप्त गर्नुभयो, त्यसपछि 172 मत प्राप्त गर्नुभयो, त्यसपछि दुई पटक 157 मत प्राप्त गर्नुभयो। अब उहाँले विश्वासको मत लिँदा कति मत प्राप्त हुन्छ? म राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, उहाँहरू उतै बस्नुभएको छ, उहाँहरूको इच्छा हो, उहाँहरूको पार्टीको निर्णय हो, त्यसमा हामीलाई केही भन्नु छैन। तर प्रधानमन्त्रीजीले प्वाल पारिसकेको डुङ्गामा तपाईँ बसिरहनु भएको छ भने तपाईँ कता जाँदै हुनुहुन्छ? एकपल्ट सोच्नुहोला तपाईँहरूले पनि भनेर म भन्न चाहन्छु। तपाईँहरूले अरूलाई जुन ढङ्गले प्रश्न उठाइरहनु भएको छ पदको, गरिमाको, त्यस हिसाबले तपाईँले पनि सोच्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, जाँदा जाँदै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनु छ, मुलुकका समस्याहरू समाधान गर्नु छ, संविधान संशोधन लगायतका कुरामा सहमति निर्माण गर्नु छ। यस्तो अवस्थामा म नेकपा एमाले र नेपाली काङ्ग्रेसको बीचमा अब बन्ने सरकारलाई समर्थन गर्न, यो सरकारमा सहभागी हुन र शान्ति प्रक्रिया र बाँकी कामलाई टुङ्ग्याउनको निम्ति पनि नेकपा माओवादी यो अभियानमा साथमा आओस् भन्ने कुरा म गम्भीरताका साथ नेकपा माओवादीलाई भन्न चाहन्छु। यो ऐतिहासिक सके सभामुख महोदय, र यो ऐतिहासिक समयमा नेपाली कङ्ग्रेसले हाम्रो पार्टीका सभा अध्यक्षको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने जुन निर्णय गरेको छ, प्रस्ताव गरेको छ, नेपाली काङ्ग्रेसलाई म धन्यवाद दिन चाहन्छु र संसदमा रहनुभएका सम्पूर्ण राजनीतिक दललाई यो अभियानमा एकसाथ अगाडि बढ्नको निम्ति अपिल गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
कंग्रेसको एउटै रटान छ, संविधानको धारा 76(2) अनुसार नै एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुन्छ। कंग्रेस एमाले बीच पहिलो चरणमा ओलीलाई प्रधानमन्त्री बनाउने सहमति भएकोले त्यसको कार्यान्वयन हुनेमा आशंका नगर्न पनि कंग्रेसले बताइरहेको छ। आखिर कंग्रेसले ओलीलाई कसरी प्रधानमन्त्री बनाउन खोजिरहेको छ त, यो सुनौ।
76(2) मा हामी एक ठाउँमा आएका हौँ, सम्झौता त्यही हो। त्यसमा पहिलो पालो 76(2) मै नेकपा एमालेको आदरणीय नेता केपी ओलीजी हुनुहुन्छ, माननीय केपी ओलीजी, र दोस्रो पालो माननीय शेरबहादुर देउवाजी हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापतिजी हुनुहुन्छ। त्यो समझदारी इमान्दारी साथ के को लागि भन्यो भने राजनीतिक स्थिरता दिने कुरामा हामी एक ठाउँमा आएका हौँ भने त्यो कुरा हामीले मेन्टेन गर्नु पऱ्यो नि, त्यो कुरा त गर्छौँ। र अहिले त्यसरी विश्वास साथ तपाईँहरूले हेर्नुपर्छ, यो आशंकाले ठाउँ पाउँदैन। एउटा कुरा त्यो विश्वास कुरा हो र हामी जे गरेका छौँ त्यो जनताले पनि देखिरहेछ नि त। अहिले वास्तवमा 2072 सालमा यो नयाँ संविधान बनायौँ। यो नयाँ संविधान बनाउँदा 47 सालको संविधानमा त केही भिन्न व्यवस्था हामीले गरेका छौँ है। यो संविधानमा नयाँ व्यवस्था गरेकै के हो भने 47 सालको संविधानमा के थियो त व्यवस्था भन्दा प्रधानमन्त्रीले, बहुमत प्राप्त प्रधानमन्त्रीले पनि काम गर्न अप्ठ्यारो भयो संसदमा भने संसद भङ्ग गरेर मध्यावधिमा जाने छुट थियो नि, र उसलाई संसदको नेतृत्व उसैले गरे हुन्थ्यो, जनमतले पनि उसलाई नेतृत्व दिएको मानिन्थ्यो र संसदमा उसलाई त्यो विशेष अधिकार हुन्थ्यो। त्यसले गर्दा पनि अलि अस्थिरता हुन थाल्यो, त्यो गर्नु हुँदैन भनेर नयाँ संविधानमा हामीले थप व्यवस्था के गर्यौँ, त्यसले अस्थिरता ल्याउने भयो भन्यौँ र यसमा स्थिरता खोज्यौँ। राजनीतिक स्थिरता खोज्ने क्रममा हामीले केही नयाँ प्रबन्धहरू नयाँ संविधानमा गरेका छौँ। त्यो के त भन्दाखेरि सरकार बनेको पहिलो एक वर्षमा विश्वासको मत राख्न नपाइने, अब विश्वासको मत एक वर्षपछि राखिहाल्यो भने अर्को 2 वर्ष विश्वासमा ल्याउन नपाइने, त्यसले 3 वर्ष त स्थायित्व दियो नि। त्यसपछि पनि विभिन्न प्रयोजनमा संसदभित्र वैकल्पिक सरकार बन्ने अवस्था रहँदासम्म संसद भङ्ग नहुने भन्ने पनि यसको स्पिरिट हो। त्यसको उद्देश्य के थियो भने मुलुकमा राजनीतिक स्थायित्व दिनु जरुरी छ भनेर हामीले नयाँ संविधानमा केही प्रबन्धहरू नयाँ विशेष गरेकै हौँ। त्यसपछि पनि भङ्ग हुन थालेपछि अदालतमा गयो र अदालतले त्यही संविधानको स्पिरिट अनुसार व्याख्या गर्यो, हो वैकल्पिक सरकार बन्ने अवस्था हुँदासम्म भङ्ग गर्नु गलत थियो भनेर साबित भयो र यो संविधानले लिएको स्पिरिट स्थापित भयो। यसरी बुझौँ। अब यसरी हुँदाहुँदै पनि अहिले के देखियो, यो संविधानको अक्षरशः पालना गर्ने हो भने अक्षरशः पालना हुनै नसक्ने भयो, सबै धाराहरूको प्रयोग नहुने। के भयो, गभर्मेन्ट बनाउँदाखेरि 76(1) मा जानै नसकिने, किनभने एउटै दलको बहुमत लिएर आउने अवस्था नदेखिने भयो। यो के होला, किन होला, किन यस्तो भयो भनेर खोज्ने समय एउटा आयो। त्यसो त भएन, आखिर कुनै एक भएका दलमध्ये ठुलो दल त हुन्छ नि त, त्यसले सरकारको लिड गर्नुपर्ने स्पिरिट हो, यसको व्याख्या त्यो हो, उसले गर्ने हो। हाम्रो के संसदीय व्यवस्थाभित्रको नर्म्स फेरि संविधानको पनि त्यही हो।
तर यहाँ त 32 सिटले गरिरहेको छ।
अब भयो के, ठुलो दलले लिड गर्ने कुरा पनि यहाँ लागू नै नहुने देखियो त। सेकेन्डले पनि गरेन, थर्डले गर्न थाले। यी फर्स्ट र सेकेन्ड हुने दलहरू तेस्रोलाई लिएर अगाडि हिँड्न थाल्ने अवस्था आयो, बन्यो त्यसो बन्यो।
अब यो स्थिरता कहिलेसम्म चल्छ?
त्यसकारण अहिलेको अवस्था के हो भने यसको कतिपय कुरा त यो संविधान बिल्कुल सही ढङ्गले काम गर्ने हो भने संविधानको दोष होइन, हामी प्रयोगकर्ताहरूको दोष हो भन्ने पनि व्याख्या छ। तर यथार्थ के हो भने प्रयोगकर्ताहरूको पनि दोष होला, तिनले पनि सुध्रिनु पर्ला, संविधानको स्पिरिट समातेर हिँड्नु पर्ला। तर संविधानको स्पिरिट समात्दा पनि के देखियो भन्दा एकल दलको बहुमत नआउने स्थिति हो भने के कारणले हो त्यो खोजौँ, र त्यसरी नखोज्ने हो भने स्थिरता देखिएन नि त। एक दलको बहुमत नहुने र त्यो बहुमत दलले शासन गर्ने कुरा नहुँदासम्म त अर्को एउटा अस्थिरता त भएको भए देखिन थाल्यो। त्यसकारण यो अस्थिरतालाई रोक्नका निम्ति कहाँ कहाँ त्रुटिहरू छन्, निर्वाचन प्रणालीमा त्रुटि हो कि अथवा जुन ढङ्गले हामी अहिले देखिरहेछौँ यी यसमा त्रुटि कहाँ छ हेरौँ। अहिलेसम्मको अभ्यासले स्थिरता खोज्ने उद्देश्यसहित बनेको संविधानले स्थिरता दिन नसक्ने कारण कहाँ कहाँ छ यसलाई खोजौँ र यसलाई खोजिसकेपछि त्यति समय भए पनि संशोधन गरेर सुधार गरेर गयौँ भने यही संविधानलाई अझ समृद्ध बनाउन सकिन्छ, अझ वर्केबल बनाउन सकिन्छ, अझ व्यवहारमा संविधानले चाहेको स्पिरिट अनुसार यो संविधानबाट जनताको अधिकतम अपेक्षा पुरा गर्न सकिन्छ। त्यो भनेको पहिलो त राजनीतिक स्थिरता आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले संविधान संशोधनको विषयमा सार्वजनिक रूपमा बहस गर्नुपर्ने बताएका थिए। दुई पार्टीका दुईजना वृद्ध नेताले व्यापारीको घरमा बसेर गरेको सहमति देशले स्वीकार्नुपर्छ भन्ने नरहेको बताइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले क्यान्टोनमेन्ट घोटालाको फाइल खोल्न उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेलाई आग्रह गरे। अझै सरकारले 7 दिन काम गर्न बाँकी रहेको भन्दै यो 7 दिनमा भ्रष्टाचारको फाइल खोलेर देखाउन उनीले चुनौती नै दिएका छन्। त्यो फाइल खोले आफ्नो समर्थन रहने समेत बताएका छन्। दुई नेताको भनाइ अबका क्रममा यहाँ प्रस्तुत गर्छु।
संवैधानिक अभ्यास सबै गर्ने हो भने त एक महिना पाउनुपर्ने हो। यदि त्यस्तै आशय हुन्थ्यो भने एक महिना नै समय लिनुहुन्थ्यो। तर उहाँले पाउने समय संवैधानिक दायराले दिएको समयको लगभग आधा समय पनि लिइरहनु भएको छैन र यही अब 4 दिनपछि उहाँले विश्वासको मत फेस गर्छु भन्नुभएको छ। त्यसैले गर्दाखेरि नियत नै खराब भएको भए त पाउने जति समय प्रयोग गर्नुहुन्थ्यो होला नि, हैन? यदि त्यस्तो राजनीतिक भएको भए। तर पाउने जति सबै समय प्रयोग नगरेर समयभन्दा अगावै नै भोट अफ कन्फिडेन्सको लागि तयार हुनु भनेको पनि एक किसिमको सहयोग नै हो। पदमा रहिरहने र पदमा रहिरहनको लागि आफूले अभ्यास एक्सर्साइज गर्न पाउने भनेको त्यो न्यूनतम मानवीय स्वभाव हो, हैन? संवैधानिक दायरामा बसेर मैले कुनै तरिकाले पाउँछु कि यो गर्न सक्छु कि भनेर प्रयास गर्ने त न्यूनतम मानवीय स्वभाव हो। र जो राजनीति अब तपाईहरुले नै सोध्दै गर्दाखेरि केपी शर्मा ओली एक दिन अगाडि यो वर्षमा म प्रधानमन्त्री हुन्न भनेर जानुभयो होइन, त्यही दिन राति उहाँले हस्ताक्षर गर्नुभयो नि प्रधानमन्त्री हुने। अनि के ठेकाने एक हप्तामा फेरि मन बदलिन्छ कि भनेर त मान्छेले कुर्न त पायो नि, जसको केही घन्टामा मन बदलियो। तपाईहरुकै अगाडि यही भर्याङबाट ओर्लिँदै जाँदाखेरि भनेर जानुभयो कि यो वर्ष म प्रधानमन्त्री हुन्न, त्यसको केही घन्टामा गएर हस्ताक्षर गर्नुभयो, मन बदलियो। अब एक हप्तामा फेरि मन बदलिहाल्ला कि भनेर मान्छेले कुर्न र प्रयास गर्न त पायो नि, हैन?
रास्वपा त नयाँ समीकरणमा जाँदैन कुनै पनि हालतमा।
त्यो त हामीले हाम्रो सचिवालयको बैठक गरेर तपाईहरुकै सामु हाम्रो प्रमुख सचेतक सन्तोषजीले भनिसक्नुभयो नि, हामी नयाँ समीकरणमा जाँदैनौँ। र अर्को कुरा हाम्रो आफ्नो कर्तव्य के हो भने आजको दिनसम्म पनि हाम्रो क्याप्टेन त अहिलेको प्रधानमन्त्री नै हो नि, हैन? र उहाँलाई हामीले हाम्रो अहिलेसम्मको क्याप्टेन रहेको हिसाबले नै उहाँलाई साथ दिइराखेको हो र हामीले राजीनामा दिन नचाहेको पनि होइन, दुई दुईचोटि गएकै हौँ। उहाँले अनुरोध गर्नुभयो नैतिक रूपमा मलाई केही सपोर्ट हुन्छ, मैले भोट अफ कन्फिडेन्स फेस नगरुन्जेल तपाईँहरूले साथ दिइदिनुहोस् न भन्नुभयो। त्यो एउटा राजनीतिक समझदारी पनि हुन्छ, हैन? किनकि हामीले 122 दिन उहाँलाई प्रधानमन्त्री मानेर हाम्रो पार्टीको 4जना मन्त्रीहरू उहाँको टिममा रहँदै गर्दाखेरि अब एक हप्ता कुरिदिनुहोस् न भन्दै गर्दा हामीले साथ दिनु भनेको त्यो राजनीतिक सहकार्य हो। त्यसमा केही लोभ लालच केही लालसा पनि होइन। किनकि त्यसको प्रमाण म तपाईँहरूलाई के भन्छु भने जब नेपाली कङ्ग्रेस र नेकपा एमाले मध्यरातमा केही बुँदे, अब के के बुँदा आउन बाँकी छ, समझदारी गर्नुभयो, त्यसको भोलिपल्टदेखि नै हाम्रा मन्त्रीहरूले क्वार्टर छोड्नुभयो, कार्यालय जान छोड्नुभयो। त्यसैले गर्दा यदि त्यो लालसा त्यो आकाङ्क्षा हुँदो हो त उहाँहरू त क्वार्टर किन छोड्नुहुन्थ्यो, आफ्नो घर किन गएर बस्न जानुहुन्थ्यो, होइन? त्यो भनेको एउटा उहाँले यो राजनीतिक परिवर्तनलाई हाम्रो मन्त्रीहरूले स्वीकारिसक्नुभयो।
आज कतै यो नेपालको संविधान त्यही खास्टो त भएको छैन, जसलाई जे मन लाग्यो त्यही गरेको छ। त्यही भएर संविधान संशोधन गरौँ, संविधानलाई परिवर्तन गरौँ। यो संविधान गीता होइन, यो संविधान कुरान होइन, यो संविधान बाइबल होइन, यो देशको हितमा छ भने लेखेर संशोधन गरेर अगाडि बढाउँ, देशको हितमा छैन भने संविधानका बुँदाहरू कटौती गरौँ। यसमा के आपत्तिको विषयवस्तु छ? र आज म अचम्म लाग्छ कहिलेकाहीँ सुन्दाखेरि, पुरानाले त गरे गरे नयाँ आएको साथीहरूको देख्दा झनै अचम्म लाग्छ मलाई। हामीलाई किन जिताएको जनताले? गाउँमा स्याल पस्यो भनेर हुइ गर्दा ओहोइ गर्नलाई गरे होइन। यी पुराना 33 वर्षदेखि देशलाई लुटे, यिनीहरूका विरुद्धमा सडक र संसदबाट खडा हुनुपर्छ भनेर जनताले दिया जनमत हो। पद र प्रतिष्ठाको लागि हो जस्तो मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, मलाई बढी केही माग्नु छैन मेरा गृहमन्त्रीज्यूबाट। जीबी राई पक्राउ गरेर ल्याउनुहोस्, यही संसदमा हामी फुलमालाले स्वागत गर्छौँ, टाढाहरू केही गर्नु पर्दैन। आज 72 घन्टामा निर्मलाको हत्यापछि, बलात्कारपछि हत्या गरेर पत्ता लगाउँछु भन्नुभयो, हामी सबैले पत्याएर नेपालका सबै जनताले पत्याएर उहाँले भोट हाल्नुभयो। आज 124 दिन भयो सरकारमा भएको, देशको गृहमन्त्री हुनुहुन्छ, सत्ता उहाँको हातमा छ, सरकार उहाँको हातमा छ। आज के भयो? र एउटा कुरा, सम्माननीय नेता नै हुनुहुन्छ यो संसदमा, उहाँ आफू पदमा बस्दाखेरि सबै कुरा सही, जब पदबाट जान लाग्यो गणतन्त्र खतरामा पर्यो, धर्मनिरपेक्षता खतरामा पर्यो भन्ने बोलिहाल्नुहुन्छ। अहिले ठ्याक्कै हाम्रा गृहमन्त्रीज्यूको भाषा त्यही भएको छ, ठ्याक्क कपी गर्नुभएको छ। हुन त सँगसँगै हुनुहुन्छ सरकारमा, के गर्नुहुन्छ भने फाइल खोल्ने थिए, फाइल खोल्ने थिए, त्यही भएर मेरो सरकार ढाले। अझै साथ दिन्छ, फाइल खोलौँ, झ्याम्की झ्यामैबाट पक्राउ गरेर जेल हालौँ, हामी साथ र समर्थन गर्छौँ। खोल्नुहोस् न फाइल, कसले रोकेको छ? किनभने आज पनि सरकार छ। त्यो भएको हुनाले यो जनतालाई कति वर्षसम्म, कहिलेसम्म जनतालाई भ्रमित पार्ने हो? हिजो बागमतीमा खोला पस्यो, बागमतीमा खोला पस्दै गर्दा पुराना दलहरूले वितृष्णा गरे भनेर 33 वर्षदेखि नयाँ नेतृत्व आउनुपर्छ भनेर जनताले बागमतीमा खोला पस्यो भने बागमती बस्तीमा पस्यो भनौँ। अब वास्तवमा भन्ने हो भने बागमतीमा बस्ती पस्या, बस्तीमा बागमती पस्या होइन कि बस्ती बागमतीमा पस्यो। सुकुम्बासी त भन्न मन लाग्दैन मलाई, हुकुमवासीहरू। काठमाडौँ महानगरपालिकाले कतिपटक पत्र काट्यो होला हुकुमवासीलाई हटाउँ भन्दाखेरि हाम्रो गृहमन्त्रीजी एउटा पुलिस दिन पनि सक्नुहुन्न। अनि यहाँ संसदमा आएर ठुलो कुरा।
संसदको आरोप प्रत्यारोप चलिरहँदा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट प्रकरण ढाकछोप गर्नका लागि कङ्ग्रेस एमाले बीच सहकार्य भएको भए त्यो मान्य नहुने चेतावनी दिएका छन्। संसदमा एकले अर्कोलाई आरोप प्रत्यारोप गरिरहेका छन्। यो समीकरण कसरी बदलियो आफ्नै विश्लेषण गरिरहेका छन्। समीकरणले प्रभावकारी काम गर्न नसक्ने भनेर उनीहरूले चुनौती पनि दिइरहेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने भनेर बताइरहँदा पनि एमाले कङ्ग्रेसका नेताहरू भने अझै राजीनामा खोजिरहेका छन्। यदि प्रचण्डले राजीनामा दिए भने पहिलो दलको हैसियतले कङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् कि भन्ने त्रास एमालेमा छ। अझ सहमतिको कार्यान्वयनका लागि कङ्ग्रेस पनि एमालेकै तर्फबाट ओलीलाई प्रधानमन्त्री बनाउन मरिहत्ते गरिरहेको छ। यी दुई दलको सहमतिले के राष्ट्रिय सरकार हुन्छ त भन्ने अर्कोतर्फ प्रश्न पनि उठिरहेका छन्। तर दुई दल मिलेर, ठुला दुई दल मिलेर सरकार बन्यो भने प्रतिपक्ष कमजोर बन्ने र त्यहाँ काम गर्न झन कठिनाई हुने भन्ने एक थरीको विश्लेषण पनि भइरहेको छ। सत्ता पक्ष र प्रतिपक्षको आरोप निरन्तर रूपमा चलिरहेको छ। अझ अब संसदमा देखिने रोचक घोचपेच भने हेर्न बाँकी नै छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विशेषसहित फेरि उपस्थित हुनेछु। बिदा दिनुहोस्। नमस्कार।